नेपाली चर्चको पुरानो फोटोहरूलाई हेर्दै थिएँ। अनि फोटोलाई हेर्दै गर्दाखेरि चाहिँ एक दुईजना व्यक्तिलाई त मैले चिन्दै चिन्थिनँ रहेछु कि, जब कि म चाहिँ अब चर्चमा सुरुदेखि नै जोडिएको व्यक्ति हो। एकजना बोजू हुँदो रहेछ केक काट्दै गरेको है पुरानो फोटोहरूमा। अनि को को मान्छेहरू कतिजना प्रभुमा सुत्नुभयो भनेदेखि कतिजना अहिले हामीसँग हुनुहुँदैन। अनि कतिजनालाई त मैले नचिन्दाखेरि मलाई त एउटा खालको कस्तो फिलिङ भयो भन्दाखेरि त के भएको म है, मैले चाहिँ कसरी चिनिनँ, परिचय किन गरिनँ भन्ने जस्तो महसुस भयो क्या। अनि अहिले पनि हामी धेरैजना आइरहेका छौँ, गइरहेको छौँ। म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, एकअर्कासँग बातचित गर्नुहोस्, चिनाजाना गर्नुहोस्, एकअर्काको नाम सोच्नुहोस्, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, सम्बन्धलाई बलियो बनाउनुहोस्, ख्रिस्टमा बलियो भएर अगाडि बढ्दै रहनुहोस्। आमेन। एकअर्कालाई जय मसीह भनिदिनुहोस् न त, भन्नु पाउनु भएन होला कतिजनाले, कतिजना ढिलो आउनुभयो है। हुन्छ, आमेन। परमेश्वरको महिमा भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। गर्दैछ भएन। महान दयालु जीवित सर्वशक्तिमान परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सुन्दर समयको निम्ति जो तपाईँले प्रभु हामीलाई दिनुभयो। अनि प्रभु आज यस समय फेरि पनि प्रभु यस ठाउँबाट प्रभु उभिएर तपाईँको जीवित वचनलाई प्रचार गर्न गइरहेको छु। आफूले आफूलाई प्रभु म तपाईँमा समर्पण गर्दछु, मलाई सहायता गर्नुहोस्। पवित्र आत्मा मबाट भइकन तपाईँ स्वयं बोलिदिनुहोस्। अनि बोल्दै गर्दाखेरि प्रभु हामी मानिसको प्रत्येक जीवनमा प्रभु तपाईँको वचनले काम गर्न सकेको होस्। प्रभु मेरो जीवनमा पनि बोल्दै गर्दा काम गर्न सकेको होस्। अनि हामी सम्पूर्णलाई पवित्र आत्मा आज तपाईँले एक बनाएर राख्नुहोस्, कुनै डिस्टर्बेन्सको कुराहरू नलिएर आएको होस्। जे तपाईँले डेलिभर गर्न चाहनुहुन्छ त्यो कुरा प्रभु आज मण्डलीमा डेलिभर भएको होस्। प्रभु सबैले आशिषित भएका हुन्। अनि प्रभु त्यो कुराले साँच्चै नै हाम्रो परिवर्तन गर्दै गरिरहेको जीवनमा प्रभु एक खुड्किलो अगाडि बढ्नमा हामी सबैलाई सहायता मद्दत गरेको होस्। प्रभु धन्यवाद, सबै कुरामा तपाईँलाई नै धन्यवाद दिँदै बिन्ती माग्छु येशू तपाईँको नाममा पिता सुन्नु ग्रहण गर्नुहोस्। आमेन। के भन्छ, यो पुलपिटमा आएर उभिएर प्रचार गर्नु भन्ने कुरा चाहिँ के हो तपाईँलाई थाहा छ? यो कुनै ठट्टाको कुरा होइन, ख्यालको कुरा पनि होइन। तपाईँहरूको अगाडि आएर हामी यसरी उभिएर प्रचार गर्छौँ। प्रचार गर्दा गर्दाखेरि धेरै ठाउँमा पुलपिटको मिसयुज हुन्छ, हामी गलत प्रचार गर्छौँ, मानिसहरूलाई मेनिपुलेट गरिरहेका हुन्छौँ। सत्यको कुरालाई हामीले मानिसहरूमा नल्याउँदाखेरि चाहिँ त्यसको सजाय चाहिँ एन्सर चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने हुन्छ। भन्नु खोजेको चाहिँ यो पुलपिट चाहिँ यस्तो ठाउँ हो जहाँबाट चाहिँ हामी ख्रिस्टलाई प्रचार्छौँ। हालेलुया। अनि मैले यो दिनहरूमा सोच्दै गरेको, आफूले आफूलाई विचार गर्दै गरेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ, जसै मैले यसरी प्रचार गर्ने, तपाईँहरूको अगाडि परमेश्वरको वचनलाई लिएर आउने, परमेश्वरको वचनद्वारा तपाईँहरूलाई दरिलो बनाउने, बलियो बनाउने एउटा मैले मौका पाउँदै गर्दाखेरि चाहिँ म सोच्ने गर्छु, प्रभु म के वचन चाहिँ बाँडौँ? किन भन्दाखेरि धेरैपल्ट हामीले बाँडेको वचनले चाहिँ तपाईँहरूलाई मजा लाग्नु मात्र भएन के, आज दामी थियो उत्साह आउनु मात्र भएन, तर यहाँ पुलपिटबाट प्रचारिएको वचनले चाहिँ जहिले पनि तपाईँ र मलाई चाहिँ ख्रिस्टसँग जोडेको हुनुपर्दछ। आमेन। हामीले बोलेको वचनले ख्रिस्टलाई जोडेन भने के फाइदा भयो? भएन त। ख्रिस्ट सेन्ट्रिक हुनु पर्यो। हामीले गरेको आराधना ख्रिस्ट सेन्ट्रिक हुनु पर्यो, येशू ख्रिस्टसँग सेन्ट्रिक हुनु पर्यो। अनि होइन, म युथ भाइ बहिनीहरूले आज मजाले आराधना गर्दैछु। हाम्रो अमन भाइले मेसेज हालेको थियो टी सर्ट लाउनु, म पनि आज इन्करेज गर्नु, अलिकति बुढो युथ भएर टी सर्ट लाएर आइदिएको तिमीहरूलाई इन्करेज गर्नको निम्ति भनेर है। राम्रो छ, हाम्रो भाइहरूले राम्रो आराधना गरिरहेको छ, कोयरमा उठेर गरिरहेको छ, अझै दामी गर्दै जानु। तर गर्दै जाँदाखेरि म तिमीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि ख्रिस्टसँग तिमीहरूको सम्बन्ध पनि एकदम गहिरो हुनुपर्छ, दरिलो हुनुपर्छ। किनभने जबसम्म हामीले ख्रिस्टलाई भेट्दैनौँ, ख्रिस्टलाई चिन्दैनौँ, यीशुको नजिक पुगेको हुँदैनौँ, तब हामी कसरी ख्रिस्टको बखान चाहिँ अरूहरूलाई गर्न सक्छौँ? चिन्नु पऱ्यो नि त कसैको बखान गर्नु। अनि आराधनाबाट त्यो कुरालाई बगाउनको निम्ति, आराधनाबाट त्यो कुरालाई मण्डलीमा प्रकटीकरण गर्नको निम्ति चाहिँ हामी वर्सिप गर्ने भाइ बहिनीहरू पनि के हुनु पऱ्यो, ख्रिस्टमा अझै दरिलो दैनिक रूपमा हुनु पऱ्यो। अनि मण्डलीमा आउने व्यक्तिहरू पनि ख्रिस्टमा के हुनु पऱ्यो, दरिलो हुनु पऱ्यो। किनभने हामी ख्रिस्टमा दरिलो भएनौँ, हृदयमा ख्रिस्टप्रतिको तृष्णा र चाहना भएन भनेदेखि के हुन्छ, आउँछौँ, वचन सुन्छौँ, सङ्गति गर्छौँ, जान्छौँ जस्तोको त्यस्तै। त्यसले हाम्रो जीवनमा के गर्दैन, केही पनि फाइदा गर्दैन। त्यसै कारणले गर्दाखेरि प्रियहरू, आजको बिहानी म तपाईँहरूलाई प्रभु ख्रिस्टमा चाहिँ एकदमै सिरियस हुनुहोस् अनि समर्पणताको जीवन जिउनुहोस् भन्ने कुरालाई लिएर आएको छु। तपाईँहरूलाई म त्यो कुरामा इन्भिटेसन दिन चाहन्छु। चर्च रेगुलर आउनुहोस्, चर्च आउनुमा अल्छी नगर्नुहोस्।
किनभने जति हामी चर्चदेखि आउँदैनौँ, भाग्छौँ, आज प्रभु भोज हो, हामी प्रायः सबैजना आएका छौँ। आज जसरी हामी प्रायः सबै भेला भएका छौँ, एभ्री सन्डे हामी भेला हुने कोसिस गरौँ, होइन? मैले तपाईँहरूलाई गाली गरेको होइन, म तपाईँहरूलाई गुनासो पनि पोखाउँदिनँ। हो, हामी सबैको आफ्नो समस्या छ, आफ्नो प्रब्लमहरू छ, आफ्नो जिम्मेवारीको कुरा छ, तरै पनि हामीले कोसिस चाहिँ गरौँ। म तपाईँलाई भन्छु, यदि हामीले कोसिस गऱ्यौँ भने परमेश्वरले हाम्रो निम्ति बाटोहरू खोल्नुहुन्छ। किनभने आइतबारको दिन जब हामी भेला हुन्छ भने धेरै आशिषहरूलाई हामीले के गर्छौँ, मिस गर्छौँ। अनि जब हामी आइतबार चर्चमा आउँछौँ भनेदेखि चाहिँ त्यो के हो थाहा छ, हामीले विश्वास गरेको के हो, प्रमाण पनि हो। एउटा जग्गामा भनेको छ, त्यो म अहिले आउँछु, काम बिनाको विश्वास के छ, मरे तुल्य छ। तपाईँ प्रभु यीशुलाई विश्वास गर्नुहुन्छ भने त, म प्रभु यीशुलाई विश्वास गर्छु भने त चर्चमा आएर कामद्वारा प्रमाणित प्रुफ पनि त गर्नु पर्यो नि त, होइन? यदि हामी कामबाट प्रुफ गर्दैन भने हाम्रो विश्वासको के अर्थ रहन्छ? रहन्छ? रहँदैन। हुन्छ, म त्यो कुरातिर तान्नुभन्दा अगाडि आज म सिधै मेरो टपिकमा आउन चाहन्छु। मैले एउटा सब्जेक्ट लिएर आएको छु। के हो त्यो विषय भन्नुहोस् त? के लेखेको छु मैले आजको विषय? मैले वाट्सएपमा पनि हालिदिएको छु, हेर्नुभयो? हामी धेरै बिजी हुन्छ, हामी वाट्सएप पनि हेर्दैनौँ, किन हालिदिएको मलाई पनि थाहा छैन, हेर्नुहुन्छ होला भनेर हालिदिन्छु। के थियो भन्नुहोस् त आजको टपिक, थिम? अहिले हेर्दै हुनुहुन्छ है वाट्सएपहरू। मै भनिदिन्छु ल, मैले लेखेको थिएँ are you born again भनेर। अघि नै सुषमा दिदीले पनि यहाँबाट वचन पढ्नुभयो, युहन्नाको 3:3, नेपालीमा भन्छ के तपाईँ नयाँ गरेर जन्मिनु भएको छ। अस्तिको हप्ताभरि मैले धेरै वचनहरू तयार गरेँ, तपाईँलाई थाहा छ। अनि मैले सोच्दथेँ प्रभु मण्डलीमा म के वचनलाई चाहिँ म डेलिभर गर्नु, म सोच्दथेँ, दिमागमा मनमा त्यही कुराहरू खेलिरहेको थिएँ। अनि खेल्दै गर्दा गर्दा फेसबुकमा स्क्रोल गर्दै गर्दा गर्दा एउटा सानो मैले क्लिप पाएँ। त्यो क्लिपमा चाहिँ बोनी तामाङ, सबैले चिन्नुहुन्छ नि, फेमस होइन, उहाँले चाहिँ नयाँ गरेर जन्मनुपर्छ भन्दै भन्दै गर्दाखेरि चाहिँ त्यो वचन एकदम टच भयो है, सानो क्लिप। अनि मलाई लाग्यो होइन, म यो पालि आइतबार चाहिँ यसै विषयमा नै सायद मैले वचन बाँड्नुपर्छ होला मेरो मण्डलीमा भनेर। अनि त्यसपछि मैले प्रिपेयर गरेँ। अनि प्रिपेयर गर्दै गर्दाखेरि पवित्र आत्माले, परमेश्वरले मलाई यसको विषयमा केही कुराहरू बताउनु भएको छ। आमेन। अनि आज हामी त्यो विषयमा हेर्नेछौँ। तपाईँहरू कसैले युहन्ना 3:1-10 पढिदिनुहोस् त, हामी त्यो पदलाई फर्स्ट हेर्नेछौँ।
सुसमाचार यूहन्नाको पुस्तक 3 अध्यायको 1 देखि 10 पदसम्म। शीर्षकमा लेखेको छ निकोदेमसलाई येशूको शिक्षा। फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो पटक पसेर जन्मन सक्छ? येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनुपर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्दछ? येशूले तिनलाई जवाब दिनुभयो, तिमी इस्राएलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। आमेन।
हुन्छ, हामी यहाँनिर एउटा कुरालाई के हेर्नेछौँ भन्दाखेरि पहिलो चाहिँ यहाँनिर एउटा फरिसी जसको नाम चाहिँ के हो, निकोदेमस हो। 10 पदलाई भन्छ उनी चाहिँ के हो, प्रभुले उहाँलाई, प्रभुले नै सम्बोधन गर्दै भन्नुभएको छ निकोदेमसलाई, तिमी चाहिँ के हो, इजरायलका गुरु हो। निकोदेमसले चाहिँ यहाँनिर के देखाउँछ भन्दाखेरि चाहिँ नि एउटा व्यवस्थाको सबैभन्दा माथिल्लो स्ट्यान्डर्डलाई देखाउँछ। उसले व्यवस्था आफ्नो जीवनमा एकदमै राम्ररी पालन गर्थ्यो। उसलाई पुरानो नियमको पुस्तकको यो गर्नुहुन्छ यो गर्नु हुँदैन भन्ने सबै कुरा थाहा थियो। अनि हरेक ललाई चाहिँ उसले आफ्नो जीवनमा पालन गर्दै आइरहेको थियो। अनि साथसाथै उसले त्यो कुरालाई चाहिँ अरूहरूलाई पनि सिकाइरहेको थियो। भन्नुको मतलब निकोदेमस चाहिँ एउटा धर्मी व्यक्ति थियो।
तर जब यो धर्मी व्यक्तिको जम्का भेट येशूसँग हुन्छ, येशूको सँग उसको एन्काउन्टर हुँदाखेरि येशूले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, जबसम्म तिमी के अरे केबाट जन्मिँदैनौ, नयाँ गरेर जन्मिनौ भने तिमीले के गर्न सक्दैनौ, परमेश्वरको राज्य देख्न सक्दैनौ भनेर प्रभु भन्दै हुनुहुन्छ। अनि निकोदेमस छक्कै पर्छ। निकोदेमसले अझै पनि कुरा बुझेको छैन। अनि उसले एउटा प्र्याक्टिकल, एउटा कार्नल माइन्ड, हाम्रो शारीरिक सोच अनुसार उसले एउटा प्रश्न गर्छ, शरीरबाट जन्मेर अब यति ठुलो भइसक्यो, अब फेरि कसरी आमाको पेटबाट पस्न सक्छु? उसले शरीरकै हिसाबमा त्यो कुरालाई बुझ्दै गर्दाखेरि प्रभु येशूले के भन्नुभएको छ, वा शरीरको कुरा त उहाँले गर्नुभएको होइन। उहाँले के भन्नुभएको छ, साँचो साँचो म तिमीलाई भन्छु, कोही मानिस पनि पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यमा पस्न सक्दैन। किनभने शरीरबाट जन्मेको शरीर हो भनेदेखि आत्माबाट जन्मेको चाहिँ के हो, आत्मा हो। परमेश्वरले यहाँनिर आत्माको कुरा गर्दै हुनुहुन्थ्यो अनि निकोदेमसले त्यो कुरालाई बुझ्न सकेको थिएन। यद्यपि ऊ के थियो, एउटा ठुलो धर्मगुरु थियो, ठुलो विद्वान थियो, एउटा धार्मिक व्यक्ति थियो। नम्बर 1, हामीले गरेको धर्म कर्मले, हाम्रो कोसिसले, हामीले कमाएको पुण्यले, हामीले गरेको दान पुण्यको कुराले चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ। यसको मतलब के, हामी धर्म कर्मको काम नगर्नु, धार्मिक कामहरू नगर्नु होइन। हामीले धर्म कर्मको काम यो कारणले गर्नुपर्छ किनभने हामी चाहिँ विश्वासद्वारा प्रभु येशू ख्रीष्टमा धर्मी ठहरिएको कारणले गर्दा अनि हामी उहाँका छोराछोरी सन्तान भएको कारणले गर्दाखेरि हामीले जहिले पनि असल कामहरू, एट्रिब्युट्स भन्छ, प्रभु येशूको गुणहरू चाहिँ हाम्रो जीवनबाट निस्केर चाहिँ त्यो कामहरू गर्नुपर्छ। तर यो भन्दै गर्दाखेरि म यो कुरा तपाईँलाई भन्न चाहन्छु, हामीले गरेको असल कुराले चाहिँ हामीलाई उद्धार दिने होइन। तर प्रभुले के भन्दै हुनुहुन्छ भन्दाखेरि तिमी चाहिँ के हुनुपर्छ, आत्मामा जन्मिनुपर्छ। तपाईँहरू कतिजना यहाँनिर आत्मामा जन्मिनु भएको छ? कस्तो अप्ठ्यारो क्वेसन गरेको है। चर्च पनि आउँदैछ, अब यहाँबाट सोध्दैछ आत्मामा जन्मिनु भएको छ, को नयाँ गरेर जन्मिनु भएको छ है? अप्ठ्यारो क्वेसन गर्दैछु म यहाँनिर है। हाम्रो रिदम दिदीले यस्तो हात उठाउँदै हुनुहुन्छ। हामी धेरैजना, तपाईँलाई थाहा छ, चर्च रेगुलर आइ नै रहेका हुन्छौँ। कतिजना हामी फेस्टिभल क्रिस्चियन हुन्छौँ, कतिजना हामीलाई क्रिसमसमा आउनु मनपर्छ, न्यु इयरमा आउनु मनपर्छ, होइन? आत्मामा जन्मिएको व्यक्तिहरू, नयाँ गरेर जन्मिएको व्यक्तिहरू त्यस्तो हुँदैन प्रियहरू। नयाँ गरेर जन्मिएको व्यक्तिको सोच परिवर्तन भएको हुन्छ, नयाँ गरेर जन्मिएको विचार परिवर्तन भएको हुन्छ, नयाँ गरेर जन्मिएको व्यक्ति ख्रिस्टको लागि जिउने हुन्छ, ख्रिस्टसँगै जिउने हुन्छ अनि सधैँ उसको हृदयले चाहिँ सेवा सङ्गतिको तृष्णा गरिरहेको हुन्छ। प्रिय, कोही जन्मदेखि जन्मिँदैन, ऊ नयाँ गरेर जन्मेको हुँदैन। मेरो छोरी अनाया, हाम्रो जित भाइको यहाँनिर छोरा म्याथ्यू, खुसी, क्रिस्चियन घरमा जन्मेको, क्रिस्चियन कल्चरमा उनीहरूले भजन गाएको, वचन सुनेको देखिरहेको छ, विश्वासलाई त्यो कुराले सेप गरिरहेको छ। तर जबसम्म उनीहरूले आफैले नै परमेश्वरसँग एउटा पर्सनल एन्काउन्टर गरेर उहाँ मेरो मुक्तिदाता ख्रिस्ट हुनुहुन्छ, तपाईँ मेरो पहिलो प्रेम हुनुहुन्छ भनेर हृदयबाट उनीहरूले बुझ्दैन नि, उनीहरू आत्माबाट जन्मेको होइन। हामी धेरैजना त्यस्तो नै यहाँनिर छौँ होला सायद। कतिजना छोरा चर्च आएर आएको, कतिजना बुढी चर्च आएर आएको, कतिजना बुढा चर्च आएर बुढी आएको। तर म तपाईँलाई आजको दिन के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ख्रिस्ट येशूले उद्धार जब गर्नुहुन्छ नि, त्यो पर्सनल लेभलमा गर्नुहुन्छ, फ्यामिलीको लागि मात्र होइन, ख्रिस्ट तपाईँको लागि पनि आउनुभएको। अनि तपाईँ र म चाहिँ आत्मामा जन्मिन एकदमै के छ, आवश्यक छ। हामी एउटा पोइन्टलाई आज हामी हेर्नेछौँ। पहिला कसैले दुईजना व्यक्ति चाहियो, एफिसी 2:8 अध्यायलाई पढिदिनुहोस् अनि एकजनाले चाहिँ युहन्ना 3:5 पढिदिनुहोस्।
यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ।
एफिसी 2:8। अब कसैले युहन्ना 3:5 पढिदिनुहोस्।
येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
अब तपाईँहरूलाई म डिबेट गर्न लाउँ, दुईटा कुरा छ नि सोच्दाखेरि, दुईटै प्रभुले भन्दै हुनुहुन्छ। एक जग्गामा के भन्दै हुनुहुन्छ, अनुग्रह अनि विश्वासद्वारा नै तिमीहरू के भएका छौ, तिमीहरूले उद्धार पाएका छौ भन्दै हुनुहुन्छ हो। अर्को जग्गामा के भन्दै हुनुहुन्छ, युहन्ना 3:5 कोही पनि परमेश्वरको राज्यमा पस्न पाउँदैन जबसम्म ऊ पानी अनि आत्माबाट जन्मेको हुँदैन।
अब के यता चाहिँ विश्वासको कुरा गरेको छैन, पानी र आत्माको कुरा गरेको छ, उता विश्वास र अनुग्रहको कुरा गरेको छ, बप्तिस्मा त्यो पानी र आत्माको कुरा गरेको छैन। प्रभुले भन्नु चाहिँ के चाहनु भएको जस्तो लाग्छ सुन्दाखेरि, म त्यस्तै सोच्थेँ पहिला पहिला। आज हामी यो कुरालाई गहनतामा हेर्नेछौँ। ओके हो, हामी अनुग्रह, फर्स्ट कुरा हामीले यो बुझ्नुपर्छ, अनुग्रह भनेको चाहिँ तपाईँ र मलाई कसैले हाम्रो दयनीय अवस्थामा हामी लाचार हुँदाखेरि हामीलाई बचाएको, हामीमाथि कसैले हात राखेको, कसैले सहारा दिएको, उद्धार गरेको, त्यो अनुग्रह चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको हो। अनि त्यो अनुग्रहमाथि चाहिँ तपाईँ र मैले विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ, विश्वास चाहिँ कोमा? येशूमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले उद्धार पाएका हौँ। त्यो नम्बर 1 कुरा। अनि अर्को ठाउँमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ, जबसम्म तिमी पानीबाट जन्मिँदैनौ अनि आत्माबाट जन्मिँदैनौ तबसम्म तिमीले स्वर्गको राज्य देख्दैनौ भनेको चाहिँ अब हामी यो कुरामा एकछिन हेर्नेछौँ। अनि म तपाईँलाई दुईटा कुरालाई जोड्नेछु है। पानीबाट जन्मनु भनेको चाहिँ के हो? बप्तिस्मा लिनु हो। अनि बप्तिस्माको अर्को अर्थ हुन्छ बाप्तिजो, पानीमा डुब्नु। अनि त्यसको चाहिँ धेरै एउटा चिन्हको रूपमा चाहिँ त्यसलाई के भन्छ? प्रभु ख्रीष्टसँग गाडिएको अनि हामी मरिएको। अर्को रूपमा हामी त्यसलाई सोच्छौँ भने चाहिँ बप्तिस्माले क्लिन्जिङलाई बताउँछ। के गर्छ? धोएको कुरालाई बताउँछ, शुद्ध पारिएको कुरालाई बताउँछ, पाप क्षमाको कुरालाई बताउँछ। भन्नुको मतलब पानीको बप्तिस्मा जब हामी लिन्छौँ नि, अब एउटा गहिरो कुरा सुन्नुहोस् है, बप्तिस्मा लिनु भनेको यत्तिकै बप्तिस्मा लिनु भनेको होइन। You have to first repent from your sin. आफ्नो पापहरूबाट तपाईँ र मैले के गर्नु पर्यो? पश्चाताप गरेर क्षमा माग्नु भनेको हो है। त्यो नम्बर 1 कुरा। सेकेन्ड कुरा चाहिँ के लेखेको छ भने स्पिरिट, आत्मामा जन्मिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ युहन्ना 3:6 अघि नै मैले पढिहालेँ, जो शरीरबाट जन्मिएको ऊ शरीर हो, जो आत्माबाट जन्मेको आत्मा हो। अनि आत्माबाट जन्मिनु भनेको चाहिँ मैले अघि पनि तपाईँलाई भनिहालेँ, हामी चाहिँ हाम्रो विचार, हाम्रो सोच, हाम्रो स्पिरिट, हाम्रो आत्मिक कुराहरू, हाम्रो जीवन चाहिँ के हुनु हो? परिवर्तनहरू। प्रभुले दया गरेर जन्मनु भनेको कुरा चाहिँ त्यही हो कि आत्मामा जन्मिनु भनेको कुरा चाहिँ के हो कि शरीरमा जस्तो जिउनु होइन, तर अबदेखि उसो चाहिँ तिमीले स्वर्गको कुराहरू, बाइबलको वचनले के भन्छ त्यो कुराहरूमा ध्यान दिएर आत्माको अनुसार जिउनु भनेको। धेरैपल्ट हामी शरीरकै अनुसारै जिरहेका हुन्छौँ, किनभने हामीलाई के लाग्छ? रियालिटी के हो? शरीर हो प्रिय हो। शरीरकै निम्ति जिउँछौँ, शरीरकै निम्ति कमाउँछौँ होइन, अनि एक दिन मरेर जान्छौँ। तर मैले अस्ति नैको हप्ता पनि तपाईँहरूलाई मैले एउटा कुरा भन्दै थिएँ, स्वर्ग रियालिटी हो, पृथ्वी के हो रे? छाया हो। जुन चाहिँ कुरालाई हामी रियल भन्छौँ नि, यो कुरा रियल होइन, यो छाया हो। शारीरिक हामीले देखिने कुराहरू चाहिँ एउटा स्वर्गको छाया हो। भन्नुको मतलब रियालिटी चाहिँ आत्मिक कुराहरू हो। अनि त्यसै कारणले गर्दाखेरि शरीरमा जन्मिने शरीरमै माटोमा मिलेर जान्छ, आत्मामा जन्मेको कुरा चाहिँ अनन्तसम्म जिउँछ। त्यो चाहिँ प्रभु येशूद्वारा हामी जिउन सक्छौँ। अब म अलिकति अगाडि बढ्छु है। यहाँ मैले लेखेको छु, having faith in God but not living as per the Spirit, which is will of God, will not save us. परमेश्वरमा अब म जोड्छु, विश्वास त गर्छु भनेर म भन्छु, तर प्रभुको इच्छा अनुसार म जिउँदिनँ भने चाहिँ त्यो के हो? आत्मा अनुसार जिउँदिनँ या त परमेश्वरको इच्छा अनुसार म जिउँदिनँ भने चाहिँ त्यसले मेरो जीवनमा उद्धार ल्याउन आउँदैन। अहिलेको समयमा धेरैपल्ट एउटा डिबेट छ, एउटा भन्छ अनुग्रहले मात्र तिमीहरू बाँचेको भन्छ, धेरै हाइपर ग्रेस भन्छ, त्यसलाई प्रचार गरिरहेको हुन्छ। कति ठाउँमा यसरी भन्छ कि के भन्छ, हामीले के गर्छ, पाप गरे तापनि अनुग्रहले हामीलाई बचाएको छ भन्छ। अनि कति ठाउँमा चाहिँ भन्छ हामीले एकदम मेहनत गरेर कोसिस गर्नुपर्छ, हामी सिद्ध हुनुपर्छ, डिबेट भइरहेको छ। तर दुइटै कुरा त्यहाँनिर ब्यालेन्स हुनुपर्छ। हामी याकुब 2:26 पदलाई हेर्नेछौँ, कसैले पढिदिनुहोस् त।
जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
आमेन, हालेलुया। अब यहाँ के हुँदैछ भन्दाखेरि चाहिँ काम बिनाको विश्वास चाहिँ के अरे मरेतुल्य हो। प्रभुले यहाँनिर तपाईँलाई एफएसी 2:8 भन्दै हुनुहुन्छ, हामी अनुग्रहद्वारा विश्वासद्वारा बाँचिएका छौँ। त्यो के हो? विश्वास हो। अनि जन 3:5 भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? तिमीहरू जबसम्म आत्मा अनि पानीबाट जन्मिँदैनौ, पानीबाट जन्मिएको बप्तिस्मा अनि आत्माबाट जन्मिनु भनेको चाहिँ आफू परिवर्तन भएर प्रभुको इच्छा अनुसार जिउनु हो। त्यो चाहिँ के हो? एउटा काम हो। अब म जोड्दैछु, विश्वास त गर्नुहुन्छ तपाईँ एफिसी 2:8 पद अनुसार, तर युहन्ना 3:5 अनुसार आफ्नो जीवनलाई काममा गर्नु हुँदैन भने चाहिँ के हो? काम बिनाको विश्वास चाहिँ के हुन्छ? मरेतुल्य हुन्छ, होइन? त्यसलाई अझै हामी गहिरो रूपले प्रुभ गर्नु हो भने मत्ती 7:21 पदलाई कसैले पढिदिनुहोस्। मत्ती 7:21 पदलाई।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
आमेन। तपाईँहरूलाई आज मैले प्रचार गर्दै गरेको कुरा कस्तो लाग्दछ मलाई थाहा छैन, तर एकदमै इम्पोर्टेन्ट कुरा हो, हामीले बुझ्नुपर्छ। मत्ती 7:21 पदले के भन्दैछ? सबै प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो व्यक्तिहरू पस्नेछ जसले चाहिँ कसको इच्छालाई पुरा गर्छ अरे? परमेश्वरको इच्छा। अनि परमेश्वरको इच्छा पुरा गर्नु चाहिँ के हो? क्रिया हो, काम हो। त्यसै कारणले गर्दा तपाईँ र मैले यो कुरालाई राम्ररी बुझ्नुपर्छ कि तपाईँ र म स्टार्टिङ फेजमा जब हामीले प्रभुलाई चिनेका थिएनौँ, जब हामी दयनीय जीवन जिरहेका थियौँ, जब हामी लथालिङ्ग जीवन जिरहेका थियौँ, तपाईँहरू कतिजनाको जीवनमा बिमारीहरू थियो होला, कतिको जीवनमा के प्रब्लम थियो, के समस्या थियो, परमेश्वरले तपाईँहरूलाई उद्धार गर्नुभयो, चङ्गाइ दिनुभयो, छुटकारा दिनुभयो। तर जब तपाईँ र म आज चर्चभित्र आएपछि जब हामीले बुझ्यो प्रभुले हामीलाई विश्वासद्वारा छुटकारा दिनुभएको छ, विश्वासद्वारा उद्धार दिनुभएको छ भनेर जब हामीले बुझेपछि त्यो विश्वासमा मात्र अनि अनुग्रहमा मात्र जिउँछौँ, तर हामी परिवर्तन नभएर पुरानो नै जीवन जिबस्छौँ भने चाहिँ फेरि के हो त्यो? हामी भ्रममा परेको प्रयोग। त्यसै कारण प्रभुले भन्नुभयो विश्वास र अनुग्रहले बाँचेका छौँ। अर्को ठाउँमा भन्नुभयो तर तिमी पानीबाट अनि आत्माबाट जन्मनुपर्छ। अनि यदि आत्माबाट जन्मेका हो भने हामी परिवर्तन भएका व्यक्तिहरू हौँ। हामी पुरानो व्यक्तिहरू होइनौँ, हामी पुरानो जीवन जिउँदैनौँ, हामी परिवर्तन हुने कोसिस गर्छौँ, हामी असल हुने कोसिस गर्छौँ। हाम्रो हृदयले परमेश्वरको चाहना गर्छ, हाम्रो हृदयले परमेश्वरको तृष्णा गर्छ, हामी प्रभुलाई खोज्छौँ, हाम्रो सोच परिवर्तन हुन्छ प्रिय। त्यसै कारणले गर्दाखेरि आजको दिन म तपाईँहरूलाई यो बुझ्नुहोस् भन्ने चाहन्छु, अनुग्रहलाई खेलान्चीमा हामीले लिनु हुँदैन। अनुग्रहलाई म धेरैपल्ट भन्ने गर्छु, grace is not a license to sin. अनुग्रह पाप गर्नुको निम्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको लाइसेन्स होइन। We have to pay price. प्रभुले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा त्यसै उहाँ मर्नु भएको होइन। हामीले यो कुरालाई एकदम गहनतामा बुझ्नुपर्छ। त्यसै कारणले गर्दा आत्मामा जन्मिनु हामीलाई एकदमै आवश्यक छ। र आज म तपाईँलाई प्रश्न गर्छु, तपाईँहरू यो वचन सुन्दै गर्दा आफूले आफूलाई प्रश्न गर्नुहोस्, एक्जामिन गर्नुहोस्, हामी कहाँनिर छौँ? कि साँच्चै मैले परमेश्वरको इच्छाअनुसार जीवन जिउँदैछु? अनि यो चाहिँ हाम्रो अहिलेको जेनेरेसनमा, अहिलेको समयमा, हाम्रो मण्डलीहरूमा एकदमै नेसेसिटी, एकदमै नभई नहुने कुरा हो। किनभने आजको दिनहरूमा मण्डलीहरू सेलाएका छन् प्रिय, म सिधै भन्छु। कम्फर्टेबल छ हाम्रो जीवन, कम्फर्टेबल छ, हामीलाई केही कुराको दुःख छैन, प्रभुले सबै कुरा जुटाइदिनु भएको छ, आरामले चर्च आउँछ, बस्छौँ, समर सिजन छ, फ्यान घुमिरहेको छ, एसी चलिरहेको छ। कति ठुल्ठुलो मेगा चर्चेसहरूमा त झन् अचम्मैको खालको लग्जरी हुन्छ। आज चर्च लग्जरी भएको छ प्रिय, हो, लग्जरी भएको छ। अनि त्यसै कारणले गर्दाखेरि हामीले रियलमा आत्मामा जिउनु भन्ने कुरालाई हामीले भुलेका छौँ। किनभने जो मान्छे आत्मामा जिउँछ नि, जो मान्छे प्रभुको कुरालाई पछ्याउँछ नि, त्यो मान्छेले चाहिँ आफ्नो शरीरलाई इन्कार गर्नुपर्छ, आफ्नो इच्छाहरूलाई मार्नुपर्छ, दुःखलाई भोग्नुपर्छ, होइन? त्यो चाहिँ कोर्रा लगाएको जस्तै हो। तर हामी त्यो कुराहरू चाहँदैन हाम्रो जीवनमा। त्यसै कारणले गर्दा अहिलेको समयमा हामीलाई आत्मामा जन्मनु आवश्यक छ अनि प्रभुको नजिक हुन एकदमै आवश्यक छ। The evidence of being born again. हामी कसरी भन्न सक्छौँ कि हामी ख्रिस्टमा नयाँ गरेर जन्मिएका छौँ? दोस्रो कोरिन्थी 5:17 भन्छ, if anyone is in Christ, he is new creation. The old has gone, the new is here. यदि कोही ख्रिस्टमा छ भने ऊ चाहिँ के हो अरे? नयाँ।
सृष्टि।
के तपाईँ र म साँच्चै नै नयाँ सृष्टि हौँ? The evidence of born again is change of heart. हामी आत्मामा नयाँ गरेर जन्मिएको प्रमाण चाहिँ यो हो कि हाम्रो हृदय चाहिँ के भएको छ अरे? परिवर्तन भएको छ। इङ्ग्लिसमा भन्छ हार्ट।
होइन, हामी नेपालीमा हृदय भन्छौँ, तर यसको दुईटा मिनिङ छ, हामीले बुझ्नुपर्छ। चेन्ज इन हार्ट भन्दाखेरि हामी दुई प्रकारले सोच्छौँ, हो? के हो त्यो दुई प्रकारले सोच्ने तरिका भन्नुहोस् त? एउटा दिमागले सोच्छौँ, एउटा हृदयले सोच्छौँ। हाम्रो ब्याटल, हाम्रो द्वन्द्व नै दिमाग र मनको बिचमा हुन्छ। अनि यो दुईटा सोचै सधैँ पुरानो टाइपको हुनु हुँदैन, हामी कम्प्लिटली चेन्ज हुनु पर्यो। हाम्रो दिमागले जब हामी सोच्छौँ कसरी प्रभु येशूले सोच्नुहुन्छ, त्यो विजडममा बाइबलको अनुसार हामीले सोच्नु सक्नु पर्यो। अनि हाम्रो हृदयको कुराहरू कम्प्यासन, प्रेम, क्षमा, होइन, त्यो कुराहरूले चाहिँ हाम्रो हृदय भरिनु पर्यो। भन्नुको मतलब हामी चाहिँ अब झुसुल किराबाट के हुनु पर्यो? पुतली हुनु पर्यो। तर दुःखको कुरा हामी झुसुल किरामै बप्तिस्मा प्रभु पायौँ, झुसुल किरा भएर नै ग्रहण गऱ्यौँ, झुसुल किरा भएर नै बप्तिस्मा ल्याउँ, अहिले पनि झुसुल किरा नै छौँ। थाहा छैन कहिले हामी बटरफ्लाई हुन्छौँ, कहिले हामी पुतली हुन्छौँ। एभ्री सन्डे यहाँबाट आएर सबैले त्यही प्रचार गरि नै रहेको हुन्छ। I don't know when, कहिले हामी परिवर्तन हुन्छौँ। सुन्नुहोस् प्रिय, यो कुरा एकदमै गहन कुरा हो। हामी परिवर्तन भएन भने यतिकै झुसुल किरा भएर माटो मुनि पनि जान्छौँ। अनि त्यो चाहिँ एकदमै डेन्जरस कुरा हो। We have a time, हामीसँग अहिले समय छ। समय हुँदाखेरि नै हामी के हुनु पर्यो? परिवर्तन हुनु पर्यो। आमेन। हामी कोसिस गरौँ प्रिय, एक दिन आइतबार आएर वचन सुनेर हामीलाई राम्रो लाग्छ, घरमा गएर यो कुरालाई नभुल्नुहोस्। तपाईँले सिकेको कुरा, तपाईँले सुनेको कुरा, तपाईँले बुझेको कुरा, मैले बुझेको कुरालाई हामी प्र्याक्टिस गरौँ, होइन? मैले अस्ति नैको दिन पास्टर बुवालाई भन्दै थिएँ, आज बोल्दा बोल्दै भन्नु मलाई, पास्टर बुवा हामी एउटा कुरा प्र्याक्टिस ट्राई गरौँ न है चर्चमा भनेर मैले उहाँलाई भन्दै थिएँ। के भन्दाखेरि चाहिँ हामीले हप्तामा जे पनि सिकेको हुन्छौँ त्यो हप्ताभरि त्यो कुरालाई प्र्याक्टिस गर्ने कोसिस गरौँ न। जस्तो कि प्रेमको बारेमा सुन्यो भने सबैजना घरमा गएर प्रेमै गर्ने कोसिस गरौँ न। क्षमाको कुरा गऱ्यो भने त्यो हप्ताभरि क्षमाको ट्राई गरौँ त। झुट नबोलौँ हप्ताभरि, कोसिस गरौँ न। कोसिस गर्दा के जान्छ? तर जस्तो चर्चबाट निस्क्यो हामी अर्कै भइ त हाल्छौँ। थाहा छ तपाईँलाई, यो गेटबाट निस्किने बित्तिकै अलिअलि प्रभुको वचन याद हुन्छ। लिफ्ट चढेपछि अलिअलि लिफ्टबाट तल ग्राउन्ड फ्लोर पुगिन्जेलसम्म कता कता याद हुन्छ। गेटबाट निस्केपछि त भुल्छ वचन, के प्रचार गर्यो गर्यो। अर्को हप्तासम्म आइन्जेलसम्म त हृदयभित्र त्यो के के भरेको दिमागमा डस्टबिनहरू, अर्काको विरुद्धको कुराहरू, रिसहरू, राजहरू, भताभुङ्ग लथालिङ्ग चोटै चोट भएर प्रभुको अगाडि हामी आउँछ। अनि प्रभु फेरि मलाई निको बनाउनुहोस्, नयाँ बनाउनुहोस्, अनि मलाई जाति बनाउनुहोस्। अनि फेरि त्यही कुरा रिपिट हुन्छ कन्टिन्युसली। फेरि आउँछौँ, आराधना गर्छौँ, राम्रो लाग्छ, वचन सुन्छौँ, राम्रो लाग्छ, अलिअलि जाति भयो जस्तो लाग्छ, फेरि तल पुगिन्जेलसम्म, घर पुगिन्जेलसम्म फेरि त्यही हो स्टोरी। कहिलेसम्म हामी यसरी जिउने प्रिय हो? हामी ध्यान दिएर सोच्छौँ। तयार हुनुहुन्छ आफ्नो जीवनलाई परिवर्तन गर्नु? तयार हुनुहुन्छ हुनुहुँदैन हो? तयार हुनुहुन्छ भने आजको दिन प्रभुलाई भन्नुहोस्, प्रभु म साँच्चै नै तयार हुन चाहन्छु। भन्नुहोस् त, प्रभु म साँच्चै नै परिवर्तन हुन चाहन्छु, आत्मामा जन्मन चाहन्छु, अनि तपाईँको इच्छा अनुसारै जिउन चाहन्छु, मलाई सहायता गर्नुहोस्। आमेन। प्रभुले तपाईँहरूलाई सहायता गरेका हुन् है। सो यो कुरा एकदमै इम्पोर्टेन्ट छ प्रिय, हामीले बुझौँ, हामी परिवर्तन हुनुपर्छ। यर्मिया 17:9 पदले भन्छ, The heart is deceitful above all things and desperately sick, who can understand it? मतलब हाम्रो हृदय चाहिँ के छ? एकदमै छली छ। कसैले नेपालीमा पढिदिनुहोस् त यर्मिया 17:9 पदलाई एकपल्ट। कसैले मत्ती 5:27 देखि 30 पद पनि खोलेर राखिदिनुहोस्।
मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र?
आमेन। है, यहाँनिर कस्तो मिठो कुरा लेखेको छ।
मानिसको हृदय चाहिँ कस्तो हुन्छ अरे? छली हुन्छ, घिनलाग्दो हुन्छ। हाम्रो हृदयले छल मात्र गर्छ, घिनलाग्दो सुन्छ, घिनलाग्दो काम गर्छ। अनि आजको बिहान म तपाईँलाई यही आह्वान गर्छु प्रिय हो, आजको दिन आफ्नो हृदयलाई परमेश्वरको अगाडि सुम्पिदिनुहोस्, सुम्पिदिनुहोस्। आमेन। प्रभुले भन्नुहुन्छ नि, म तिमीलाई के दिनेछु? नयाँ हृदय दिनेछु, मासुको हृदय दिनेछु, ढुङ्गाको हृदय हटाएर के दिनेछु? मासुको हृदय दिनेछु। त्यही कारणले गर्दा प्रभुले भन्नुहुन्छ। एउटा घटना छ मत्ती 5:27-30 पदमा, खोल्नुहोस् त एकपल्ट।
तिमीहरूले यसो भनेको सुनेको छौ, तैँले व्यभिचार नगर्नु। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्नु लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रो अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। आमेन।
अब यो वचन नि एकदमै हामीले गहिरो रूपले हेऱ्यो भने हामी के बुझ्छौँ तपाईँलाई थाहा छ? एउटा कुरा के भनेको छ, तिमीहरूले सुनेका छौ पुरानो समयहरूलाई यो भनिएको थियो, तिमीहरूले व्यभिचार नगर। अनि प्रभुले फेरि जोड्नु भएको छ, तिमीहरूलाई भन्दछु जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ त्यसले अघि नै आफ्नो हृदयमा त्योसित व्यभिचार गरिसकेको हुन्छ। हेर्नु भन्ने कुरालाई भनेको छ नि, हृदयको कुरालाई भन्नुभएको छ है। अनि त्यसको साथसाथै प्रभुले भन्नुभयो, तिम्रो आँखाले तिमीलाई ठेस लगाउँछ। व्यभिचार गर्नुभन्दा अगाडि त हामी हेर्ने रहेछौँ नि त, भन्नुको मतलब आँखाको थ्रुबाट हेरेर व्यभिचार हुन्छ। आँखालाई के गरिदेऊ? फ्याँकिदेऊ भनेको छ। हातलाई पनि के गरिदेऊ? फ्याँकिदेऊ। तर म तपाईँलाई के भन्न चाहन्छु भने, एउटा व्यक्ति छ अरे जो मान्छेले चाहिँ पाप गर्छ अरे, आँखाले हेरे आँखा फ्याँकिदेऊ, हातले पाप गर्छ हात फ्याँकिदेऊ, खुट्टाले पाप गर्छ खुट्टा फ्याँकिदेऊ। तर नि वास्तविकतामा यो बाइबललाई राम्ररी बुझ्यो भनेदेखि चाहिँ के हो थाहा छ? त्यो सल्युसन होइन प्रिय। किनभने तपाईँ र म जब यहाँनिर गहिरो रूपले हेर्छ भने नि पाप हातले पनि गर्दैन, पाप आँखाले पनि गर्दैन, पाप खुट्टाले पनि गर्दैन, पाप मान्छेको हृदयले गर्छ। के हृदयले। त्यसै कारणले गर्दा प्रभुले भन्नुभयो हृदयमा पनि पाप गर्यो भने हृदयलाई त काटेर फ्याँक्नु सक्दैनौँ। And that's why we have to submit our heart. हाम्रो हृदय परिवर्तन हुनुपर्छ, हाम्रो सोच परिवर्तन हुनुपर्छ, हाम्रो हृदय परमेश्वरमा समर्पण हुनुपर्छ। तब मात्र हामी आत्मामा जन्मिएका छोराछोरीहरू कहलाइनेछौँ अनि परमेश्वरको राज्यमा हामी अगाडि बढ्नेछौँ। हालेलुया। अनि हामीलाई यो कुरा गर्नु एकदमै आवश्यक छ, किनभने हामीले यो कुरा गरेन भनेदेखि हामी चाहिँ भ्रममा जिरहेका हुनेछौँ। इजिकियल 36:26 पदले त्यही भन्छ, के भन्छ? I will give you a new heart and put a new spirit in you. भनेको के हो? म तिमीहरूलाई के दिनेछु? हेर्नुहोस् इजिकियल 36:26 पद, म तिमीहरूलाई के गर्नेछु? नयाँ हृदय दिनेछु अनि नयाँ आत्मा दिनेछु। नयाँ हृदय अनि नयाँ आत्मा, परमेश्वरको तर्फबाट आएको आत्मा। अनि एक जग्गामा युहन्ना 4:4 पदमा जब सामरी स्त्रीलाई प्रभुले भेट्दै गर्दा प्रभुले त्यो कन्भर्सेसनमा सामरी स्त्रीलाई के भन्नुभएको छ? त्यो दिन आउँछ जब मेरो प्रजाहरूले, मेरो छोराछोरीहरूले मलाई कसरी आराधना गर्नेछन् भनेको छ? आत्मा अनि सत्यतामा। अब यो कुरालाई हामीले ध्यान दिएर बुझ्नुपर्छ। हामीले परमेश्वरलाई हाम्रो ट्यालेन्टले मात्र, हाम्रो जबरजस्तीको त्यो कुराले मात्र हामी परमेश्वरको आराधना गर्न सक्दैनौँ। हो, प्रभुलाई हामीले बेस्ट दिनुपर्छ, कोसिस हाम्रो जीवनबाट हुनुपर्छ। तर सबैभन्दा पहिलो कुरा चाहिँ त्यो कुरा हाम्रो हृदयबाट भित्रबाट परमेश्वरको निम्ति निस्किएको आराधनाको कुरा हुनुपर्छ। यदि त्यो हाम्रो जीवनबाट निस्किएको आराधनाको कुरा होइन भनेदेखि चाहिँ त्यो कुरा के हुँदैन, परमेश्वरलाई ग्रहण हुँदैन। प्रभुले हाम्रो हृदय हेर्नुहुन्छ, हामी कस्तो सोच्छौँ, हामी के बोल्छौँ, हामी के हेर्छौँ, हामी उहाँप्रति कस्तो छौँ, के हामीले झुट बोल्दैछौँ, के हामी नाटक गर्दैछौँ, के हामी देखावटी गर्दैछौँ, प्रभुलाई सबै थाहा छ प्रिय हो। त्यसै कारणले गर्दाखेरि हामीले परमप्रभुको भय बोक्नुपर्छ अनि उहाँमा हामी के हुनुपर्छ? सत्य हुनुपर्छ। तपाईँ र म जस्तो छौँ त्यस्तै उहाँको अगाडि हौँ। आजको बिहानी म तपाईँहरूलाई इन्भाइट गर्न चाहन्छु, यदि हामीले अहिलेसम्म आफूले आफूलाई सही ठाउँमा ल्याउन सकेका छैनौँ भनेदेखि आजको दिन एउटा प्रण बनाऊ, किनभने कुनै न कुनै दिन कुनै न कुनै समय हामीले निर्णय लिनु आवश्यक छ। यदि हामी निर्णय लिएनौँ, त्यो कुरामा हामीले हाम्रो बल दिएनौँ, सोच दिएनौँ भनेदेखि हामी के हुन्छौँ? एक दिन नष्ट भएर जान्छौँ। त्यसै कारणले गर्दाखेरि प्रिय हो, त्यो दिन आजको दिन हो भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु, बी प्रिपेयर। आफै आफूलाई सोच्नुहोस्, प्रभुमा हामीले कसरी जीवन जिउनु पर्ने त्यो कुरालाई हामीले याद गरौँ। आमेन। यहाँनिर छिटो छिटो कुरा छ, जस्तो कि एभिडेन्स के हो? लभ फर गड। प्रभुमा हामी जन्मिएको हो भने हामी प्रभुलाई के गर्नेछौँ? धेरै प्रेम गर्नेछौँ। मत्ती 22:37-29 पद होइन, परमप्रभुलाई सम्पूर्ण हृदयले प्रेम गर भन्ने कुरा, छिमेकीलाई प्रेम गर भन्ने कुरा आत्मामा जन्मेको व्यक्तिले अटोमेटिक परमेश्वरलाई माया गर्न थाल्दछ। ह्युमिलिटी आउँदछ, आज्ञाकारिता आउँदछ। ह्युमिलिटी भनेको के हो? नम्रता आउँदछ। उसले सानो हुन सिक्दछ, घमण्डले फुल्दैन, उसले आज्ञाकारी हुन सिक्दछ, उसले फर्गिभनेसको कुराहरू सिक्दछ। कलसी 3:13 पद, अनुग्रहको कुराहरूलाई बुझ्दछ, उसले आफूलाई हर्ट गर्ने व्यक्तिलाई उसले क्षमा गर्न सिक्दछ, होइन? अनि bearing the fruits of the spirit, आत्माको फलहरू उसको जीवनमा लाग्दछ। गलाती 5:22-23 पदलाई तपाईँले पढ्नुभयो भने आत्माका फलका कुराहरू लाग्छ त्यहाँनिर। अनि भिक्ट्री ओभर हेबिचुअल सिन भनेको चाहिँ, हेबिचुअल सिन भनेको चाहिँ नि हामीले हाम्रो आदतमा भएको पापहरू, हामीले जानी जानी गर्ने पापहरू, हामीले संसारमा आएर सिकेका पापहरूबाट चाहिँ परमेश्वरबाट हामीले त्यो कुराबाट हामीले के पाएका हुन्छौँ? विजय पाएका हुन्छौँ। पहिलो युहन्ना 3:9 पदले भन्छ, no one who is born of God will come, के भन्छ, continue to sin because God's seeds remain in them. पढिदिनुहोस् कसैले पहिलो युहन्ना 3:9 पदलाई।
परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभावमा त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो।
आमेन। यो मैले भनेको हो, तपाईँहरूलाई अगाडि आएर होइन। यो वचनले तपाईँलाई पनि भन्दैछ, यो वचनले मलाई पनि भन्दैछ। जो परमेश्वरबाट जन्मिएको छोराछोरीहरू हुन्, सुन्नुहोस् मण्डली, उनीहरूले कन्टिन्यू या त निरन्तर त्यही पाप गरी बस्दैन। परमेश्वरको छोराछोरीले एउटै गल्ती बार बार गरी बस्दैन, बाइबलको वचनले भन्छ। जानी जानी त्यही कुरा गरी बस्दैन। त्यही गल्ती गर्यो, फेरि भोलिको दिन चर्च आयो, आइतबार आयो, भेट्यो, प्रभु म क्षमा, प्रभुले क्षमा दिनुहुन्छ, obviously is good, but again forgiveness पाएर के भयो? फेरि गएर त्यही खाल्टोमा जानी जानी पस्नु, त्यही पाप जानी जानी गर्नु। सुँगुरलाई हिलोहरूमा छोडिदियो भने कस्तो मजाले लडीबडी गर्छ। हामी पनि सुँगुरहरू जस्तो भएको छौँ। पाप त हामीलाई मजा लाग्छ आजकल। के लाग्छ अरे? पाप मजा लाग्छ। तपाईँलाई पाप मजा लाग्दैछ? पापले तपाईँको हृदयमा गिल्ट लिएर आउँदै छैन। पाप गर्दै गर्दा तपाईँलाई आत्मग्लानि फिल हुँदैन। पाप गर्दै गर्दा तपाईँ प्रभुदेखि टाढा छु भनेर तपाईँलाई लाग्दै छैन। केही न केही गलत छ, तपाईँ खतरा ठाउँमा हुँदै हुन्छ प्रिय, याद गर्नुहोस्। पापले तपाईँ र मलाई पिरोल्नु पर्छ। पापले तपाईँ र मलाई सुत्नु दिँदैन, राति निन्द्रा लाग्दैन। पाप गरेपछि तपाईँ र मेरो बेचैन हराउनु पर्छ। पाप त्यस्तो चिज हो। तर पाप आजकलको अहिलेको समयमा लग्जरी भएको छ। के भयो त? प्रभुले क्षमा गरी त हाल्नुहुन्छ होइन? के तपाईँहरूलाई त्यस्तै लाग्छ आजकल? त्यस्तै भएको छ जस्तो लाग्छ होइन? प्रभुले क्षमा गर्नुहुन्छ नि, प्रभु अनुग्रही हुनुहुन्छ नि, विश्वासमा हामी बाँचेका छौँ नि। तर अघि नै मैले तपाईँलाई भने, काम बिनाको विश्वास मरे तुल्य हो। तपाईँ जति नै विश्वास गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई विश्वास गर्छु, तर त्यो विश्वासलाई तपाईँ उहाँप्रति यदि तपाईँ र मैले आफ्नो कामद्वारा प्रमाणित गर्दैनौँ भनेदेखि हाम्रो विश्वास चाहिँ मरेको बराबर हो, मरेको बराबर हो। It's of no use. प्रभु म तपाईँलाई विश्वास गर्छु भन्दै म व्यभिचार गर्दै हिँड्छु भनेदेखि त्यो विश्वासको के फाइदा? यदि म प्रभुलाई विश्वास गर्छु भनेदेखि म त्यो पापलाई त्यहीँनिर रोक्छु अनि म फर्किएर म फेरि के गर्छु? नयाँ जीवन जिउँछु। म झुसुल्ले हुँदैन, म के हुन्छु? म बटरफ्लाई हुन्छु। We have to stop. हामीले रोक्नुपर्छ हाम्रो पापको कुरालाई कहीँ न कहीँ। अनि आज यो वचन सुन्दै हुनुहुन्छ भने प्रिय हो, तपाईँको हृदयमा लाग्दैछ भने मलाई थाहा छैन, न मलाई तपाईँको पर्सनल जीवनको बारेमा थाहा छ, न तपाईँलाई मेरो पर्सनल जीवनको बारेमा थाहा छ, होइन? हुनसक्छ I'm nobody, तर जति पनि हामी यहाँनिर छौँ, हामी यीशुको दुलहीहरू हौँ। यीशुले तपाईँ र मलाई, येशूले तपाईँ र मलाई बनाउनु भएको, परमेश्वरले तपाईँ र मलाई रचना गर्नुभएको। म बारम्बार भन्छु, जहीँ गए तापनि, जे नै गरे तापनि, अन्धकारमा गए तापनि, पातालमा गए तापनि, उचाइमा गए तापनि, भिडमा गए तापनि, एकान्तमा गए तापनि तपाईँ र म परमेश्वरदेखि लुक्न सक्दैनौँ। We cannot hide from God. अनि यदि हामी परमेश्वरसँग लुक्न सक्दैनौँ भनेदेखि तपाईँ र मैले मेरो जीवनमा गरेका असल कुराहरू पनि लुक्न सक्दैन, साथसाथै तपाईँ र मैले मेरो जीवनमा गरेको पापहरू पनि लुक्न सक्दैन। अनि there is a एउटा समय हुनुपर्छ त्यो कुरालाई फुल स्टप लगाउने। आज यदि हाम्रो जीवनमा त्यो कुराहरू भइरहेको छ भने म तपाईँलाई आज इन्भाइट गर्न चाहन्छु। तपाईँले मान्छेलाई भन्नु पर्दैन, तपाईँले कसैलाई सुनाउनु पर्दैन, तर आफै एउटा कन्फर्मेसन गर्नुहोस्। आज एउटा अठोट गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु धेरै भयो, प्रभु अब म यो कुरादेखि जित्न चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्, म यो कुरालाई त्याग्छु। आमेन। अनि त्यस्तो व्यक्तिहरू चाहिँ आत्माबाट जन्मिएका व्यक्तिहरू हुन्। कति राम्रो छ है, वाउ। अनि चर्चमा बोर्न अगेनको खाँचो किन छ तपाईँलाई थाहा छ? किनभने आज धेरै चर्चेसहरूमा अहिलेको समयमा नि चर्च पनि कति ठाउँहरूमा रिलिजियन भइरहेको छ, धर्म भइरहेको छ। प्रभुले भन्नुभयो आत्मा अनि सत्यतामा मेरो छोराछोरीहरूले मेरो आराधना गर्छ, तर धेरै जग्गामा आजकल लाइटिङ, डिस्को लाइट, त्यो के अरे स्मोकहरू, इमोसनल हुनु नराम्रो होइन, राम्रो हुनुपर्छ, तर emotional is not only everything. तपाईँ 365 दिनै इमोसनल भएर बस्न सक्नुहुन्छ? सक्दैनौ नि त। इमोसनल हुँदाखेरि प्रभु छ, नहुँदा पनि प्रभु छ, एभ्री टाइम प्रभु छ नि त, प्रभु हुनुहुन्छ नि त। अनि धेरैपल्ट हाम्रो एक्टहरू रिलिजियस एक्ट भएको छ। जस्तै मैले अघि भनिहालेँ, म चर्च कति बेला जान्छु, अब क्रिसमस आउँदैछ नि त। के अरे प्रिय हो, हेलो, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? के अरे क्रिसमस आउँदैछ नि त, हाम्रो चाड हो, हाम्रो फेस्टिभल हो, जानुपर्छ। तपाईँले क्रिसमसको अर्थ पनि बुझ्नु भएको छैन, त्यसो गर्दै हुनुहुन्छ भने क्रिसमस के हो त्यो पनि थाहा छैन हामीलाई। हामी फेस्टिभल रिलिजियस क्रिस्चियन हुनु हुँदैन। हालेलुया, हालेलुया। आज यहाँनिर प्रभु भोज छ, मैले याद गर्छु जहिले पनि प्रभु भोजको दिन हामी धेरै भेला हुन्छौँ है। प्रभु भोजको दिन के हुन्छ भने प्रायः सबै भेला हुन्छौँ। थाहा छ मैले प्रभु भोज लिनुपर्छ, राम्रो कुरा हो, तर म तपाईँहरूलाई आज इन्भाइट गर्न चाहन्छु, प्रभु भोजको दिन मात्र होइन, अरू बेला पनि सन्डे रेगुलर आउने कोसिस गर्नुहोस्, इम्पोर्टेन्स दिनुहोस् तपाईँले प्रभुलाई। यदि हामी प्रभुलाई इम्पोर्टेन्स दिन्छौँ भनेदेखि उहाँले तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ? इम्पोर्टेन्स दिनुहुन्छ। हामीले एक कदम उहाँमा बढाउनु पर्छ, तब उहाँले आफ्नो कदमलाई बढाउनुहुन्छ। सुन्दै हुनुहुन्छ प्रिय हो? जति हामी तपाईँ र म उहाँको नजिक महिमामा पुग्दै जान्छौँ, उहाँको महिमा तपाईँ र मेरो जीवनमा सर्दै जान्छ। तपाईँ र मैले प्रोटेक्टेड फिल गर्छौँ। उहाँको सत्यताको कुरालाई, उहाँको गहिराईको कुरालाई हामीले बुझ्दै जान्छौँ। महिनामा एकपल्ट चर्च आएर हामी कति प्रभुलाई चिन्छौँ होला? प्रभुले भन्नुभएको छ मण्डली तुलै तयार हुनु। 10 कन्याको उखान सुन्नुभएको छ? 5जना बुद्धिमती थिए, उनीहरूले दियोलाई बाल्नुको निम्ति तेल जोगाइरहेका थिए। 5जना मूर्ख थिए, तेलै थिएन अरे। हामी कतिजना त्यो 5जना विद्वान बुद्धिमती त्यो कन्या जस्तो यहाँनिर छौँ, या त हामी त्यो मूर्खहरू जस्ता छौँ? सो सन्डे एक दिन महिनामा आएर, कतिजना त 3-4 महिनामा, 5 महिनामा, कोही क्रिसमसमा आएर मात्र हुँदैन। के तपाईँहरू सालमा एकपल्ट मात्र भात खानुहुन्छ क्रिसमसमा मात्रै? सालैमा 3पल्ट खान्छ नि त होइन? त्यसो भए किन प्रभुको कुरामा, किन आत्माको कुरामा चाहिँ हामी यस्तो भएका छौँ? हामी आफूले आफूलाई नै यो कुरा सोच्नुपर्छ प्रिय हो। हालेलुया।
हालेलुया।
तपाईँहरूको अगाडि आज आएर म धर्मी भएर म तपाईँको सर टिचर जस्तो भएर मैले यहाँबाट भनेको होइन, तर परमेश्वरको वचनले जे भन्दैछ, जे सत्य छ म तपाईँको अगाडि राख्दैछु। अनि जब म यो वचन बोल्दैछु, यो वचन बोल्दै गर्दा तपाईँको लागि पनि हो, मेरो लागि पनि हो। अनि परमेश्वरको वचन दुई धारे तलवार हो। अनि मान्नुहुन्छ भनेदेखि यसले हाम्रो जीवनमा के गर्छ? काम गर्छ। आमेन। चर्चमा साँचो आराधनाको खाँचो छ। मैले अघि नै भने नि, आराधकहरूको कमी भएको छ, होइन? सोच्नुहोस् यो कुरामा हामी कस्तो आराधक हुनुपर्छ। युहन्ना 4:24 भन्छ, चर्च निड्स स्पिरिचुअल फ्रुट। गलाती 5:22-23 अघि नै भने प्रभुले भन्नुहुन्छ आत्माको, एकपल्ट पढिदिनुहोस् त 22 र 23 पद कसैले, गलाती 22:23 पद। मेरो टाइम कहिलेसम्म होला, म छिटो छिटो जानु पऱ्यो है, यसरी हेर्दै गर्नुहोस् है। अच्छा, सकिएको हो 10:50, 5 मिनट जानुपर्छ है।
तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन।
खोइ आज यो फलहरू हाम्रो जीवनमा लागेको छ। चर्चमा आज डिसाइपलसिपको खाँचो छ, इभान्जलिजमको खाँचो छ। भन्नुको मतलब के हो? म छिटो छिटो लान्छु, मेरो समय सकेछ, म 2 मिनटमा ऱ्यापअप गरिदिन्छु। भन्नुको मतलब चर्चमा आएपछि चर्चलाई आज चेलापनमा हुर्काउनु पर्यो लिडर्सहरूले, किनभने लिडर्स आफै आफ पैदा हुँदैन। चेलापनमा प्रभुले चेला बनाउनु भन्नुभयो, मतलब सँगसँगै प्रभुको कुरा सिकाउनु पर्यो, प्रभुको कुरामा हिँडाउनु पर्यो। आज तपाईँलाई थाहा छ धेरै चर्चेसहरूमा आज एउटा लिडरसिप ग्याप भएको कारणले गर्दाखेरि त्यही जेनेरेसनको व्यक्तिले चर्च चलाउँदैछ, तर अर्को जेनेरेसनलाई नउठाउँदाखेरि सबै आफै मै गर्छु, मलाई नै प्रभुले सबै दिनुभएको छ, हो सबै दिनुभएको छ, गर्न सक्छौ। तर यो कुरा हामीले बुझ्नुपर्छ, हामी संसारमा सधैँको लागि जिउँदैनौँ, एक दिन बुढो हुन्छौँ, सबै कुराको सिजन हुन्छ। त्यसै कारणले गर्दाखेरि हामी पछि आउने पुस्तालाई चिनेर जानेर स्पिरिचुअली बिल्डअप गर्नुपर्छ, फेथमा बढाउनुपर्छ, प्रभुको राज्यको निम्ति चेलाहरूलाई तयार गर्नुपर्छ। तपाईँहरू सबैजना प्रभुको चेलाहरू हो। आमेन, हालेलुया। प्रभुको राज्यको निम्ति तयार हुनुहोस्, आफूले आफूलाई साधारण भेडा जस्तो मात्र नसोच्नुहोस् है। अनि हामी त्यो कुरामा लागिरहनु पर्छ। अनि इभान्जलिजम, प्रभुको सुसमाचारको कामहरू हुनुपर्छ। आज हामीले कति सुसमाचारका कुराहरू गरेका छौँ त्यो हाम्रो हृदयमा राख्नुहोस्। म तपाईँलाई एउटा टास्क दिन्छु, सालमा सबैजनाले लु दुई दुईजना भए पनि विश्वासीहरू लिएर आउनुहोस् त बचाएर आत्मामा। मेरो जिम्मेवारी सोचेर तपाईँलाई चर्चले पनि तपाईँलाई स्याबासी दिनु पर्दैन, तपाईँलाई पास्टरले पनि स्याबासी दिनु पर्दैन। परमेश्वरको राज्यमा आत्मा बचाएर लिएर आउनु भने माथि स्वर्गमा परमेश्वर खुसी हुनुहुन्छ। स्वर्गदूतले तपाईँको लागि ताली मार्छ। सबैभन्दा ठुलो तपाईँले कमाउनु सक्ने कुरा नै आत्मा बचाउनु हो। सेभ the sole, जो मरिरहेका छन् आज त्यो बोझ लिएर चर्चले गर्नुपर्छ। आमेन, हालेलुया। पश्चातापको कुराहरू पर्छ। अनि ख्रिस्टलाई हामीले चिनेको हुनुपर्छ, ख्रिस्टलाई पाएका हुनुपर्छ। हामी क्रिस्चियनैहरू हो, तर धार्मिक क्रिस्चियन हुनु हुँदैन, साँचो ख्रिस्टमा जिउने क्रिस्चियनहरू हुनुपर्छ। अन्तमा म सक्दिएको, अब अन्तमा 2 कोरिन्थी 13:5 पदलाई हामी हेर्नेछौँ है। लास्ट पद हो, सकियो। दोस्रो कोरिन्थी 13:5 हेर्नुहोस् त।
तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफै आफैलाई जाँचेर हेर। आफैलाई जाँच, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो।
जो म यहाँ यसरी लेखेको छ मेरोमा चाहिँ, तिमीहरू विश्वासमा छौ कि छैनौ? सुन्नुहोस् है, सबैलाई हो है, ध्यान दिएर सुन्नुहोस्। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच। अब हामीले जाँच्नु पर्यो, अनि आफैलाई के गर, प्रमाण पनि गर, प्रुफ गर्नु पर्यो। यदि हामी छैनौँ भनेदेखि येशू ख्रिस्ट तिमीहरूभित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैनौ भने तिमीहरू के हो रे? निकम्मा हो। पहिला जाँच्नु पर्यो हामीले है, अनि थाहा गर्नु पर्यो कि साँच्चै ख्रिस्टमा भित्र छ।
अनि यदि जाँच्दाखेरि ख्रिस्ट हामीभित्र पाएन भने चाहिँ हामी के अरे निकम्मा हो, व्यर्थका हो। अनि म आजको दिन अब यो कुरालाई एन्डिङ गर्दा तपाईँलाई यही भन्न चाहन्छु, एट the and तपाईँ र मैले हाम्रो जीवनलाई सिरियस भएर प्रभुमा बिताउँ, पश्चाताप गरौँ। अनुग्रह प्रभुले दिनुभएको छ भन्दैमा लथालिङ्ग जीवन नजिउँ। पाप हामीले गर्ने आएका छ भने त्यो पापलाई हामी स्टप गरौँ। प्रभुले तपाईँ र मलाई सहायता गर्नुहुनेछ। अनि हामी सबैमा परमेश्वरको आत्माको फल लागेको होस्। अनि म फेरि पनि भन्छु, तपाईँहरू म सबैजना चाहिँ एभ्री डे दिन प्रतिदिन ख्रिस्टको नजिक पुग्न सकेको होस्। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले आशिषित तुलाएका हुन् अनि साँच्चै नै हामी ख्रिस्टका छोराछोरी हौँ भनेर चाहिँ हामीले चाहिँ अरू मानिसले पनि भन्न सकेका हुन्। हाम्रो व्यवहारहरू, हाम्रो सबै कुरा परिवर्तन होस्। अब हामी के हो, नयाँ भएर जिउने कोसिस गरौँ। आमेन। हुन्छ, हामी फेरि यो समयमा हाम्रो।